मिलन सार्कीसहित 31जना दार्जीलिङ नगरपालिकाका कर्मचारीहरु हिल तृणमूल कांग्रेस पार्टीमा सामेल। आज दार्जीलिङ नगरपालिकाका 31जना कर्मचारी सहित मिलन सार्कीले हिल तृणमूल कांग्रेस पार्टीको झण्डा समाएका छन्। हिल तृणमूल कांग्रेसका दार्जीलिङस्थित पार्टी कार्यालयमा सम्पन्न गरिएको समर्थन सभामा उनीहरूले आधिकारिक रूपमा आजदेखि हिल तृणमूल कांग्रेस पार्टीमा सामेल भएको घोषणा गरेका छन्। समर्थनपछि पत्रकारहरूलाई सम्बोधन गर्दै हिल तृणमूल कांग्रेस दार्जीलिङ जिल्ला सचिव एनबी खवास, सन्जीव मोथे, अर्गनाइजिङ सेक्रेटरी अनि दार्जीलिङ नगरपालिका कर्मचारी मिलन सार्कीले संयुक्त रूपमा आजको समर्थन कार्यक्रमबारे विस्तृत रूपमा जानकारी गराएका छन्।
यो विगत यो 2021 को चुनावदेखि पछि तृणमूल कङ्ग्रेसमा एउटा माहौल, पहाडमा एउटा माहौल तयारी भयो। पहाडवासी जम्मैले बुझे कि अब एकमात्र विकल्प छ तृणमूल कङ्ग्रेस पहाडको विकासको निम्ति। र अब यो तृणमूल कङ्ग्रेस चाहिँ अब पहाडवासीको चाहना भएर गएको छ। यसैले गर्दा आज चारैतिर जोइनिङको कार्यक्रम सुरु भएको छ र केही दिन अगाडि हामीसँग 3जना नगर पार्षदहरू अन्य दललाई छोडेर हामीसँग सामेल हुनुभयो। क्रमैले अनुपाङ सुब्बा, सन्जीव मोते अनि गणेश सार्की। र त्यसैको लगातार हिजो मात्रै हाम्रो यहाँ एउटा दार्जिलिङ टाउन राम्रोसँग सञ्चालन गर्नुको निम्ति टाउन कमिटीको पनि हिजो पुनर्गठन गरियो। र आज दार्जिलिङ नगरपालिकाबाट प्राय 31जना एम्प्लोइजहरू अन्य दललाई छोडेर आज तृणमूल कङ्ग्रेसमा एउटा आस्था राखेर उहाँहरू आज जोइन गर्नुभएको छ। र हामी पार्टीको पक्षबाट उहाँहरू सबैलाई हार्दिक स्वागत जनाउँदैछौँ। साथै पार्टीमा उहाँहरूलाई लिएको पनि हामी घोषणा गर्दैछौँ। र अन्य कुरो तपाईँले हाम्रो पार्टीका अर्गनाइजिङ सेक्रेटरी टाउनका साथै प्रवक्ता हुनुहुन्छ यहाँ भाइ सन्जीव मोथे, उहाँले तपाईँहरूलाई यो कुरा राख्नुहुनेछ।
सुन्नुहोस् न दाजु, म्युनिसिपालिटीको जुन कर्मचारीले त आजभन्दा कति महिना अघिमा हामीले समर्थन दिएको जस्तो लाग्यो कि यिनीहरू चाहिँ कुन समारोह?
उहाँहरू चाहिँ समर्थन त दिनुभएको थियो, बिचमा फेरि भङ्गालिएको थियो। र आज उहाँहरू ती जसले अब मिसगाइड गर्यो उहाँहरूलाई, त उहाँहरूले आज अरू अन्य सदस्यहरूले रियलाइज गर्यो we have been misguided भनेर। त्यसले गर्दाखेरि उहाँहरू जसले रियलाइज गर्यो उहाँहरू चाहिँ आज फर्केर आउनुभएको हामीसँग।
भन्नुपर्दा है, जुन हाम्रो जिल्ला समितिका महासचिव साथै प्रवक्ता सर खवासज्यूले भनिहाल्नुभयो कि आज आएर कुनै पनि एउटा वैकल्पिक पार्टी छ भनेपछि एउटा तृणमूल कांग्रेस मात्र है। हामीले पनि देख्यौँ, हामीले पनि धेरै वर्षदेखि अन्य पार्टीसित हामी जडित भएर काम गरिरहेका थियौँ है, भावनामै खालि। तर अहिले आएर रियालिटी बुझ्दा यथार्थको राजनीति के रहेछ त? यथार्थको राजनीति भनेको नि जुन प्रकारले अहिले हामीलाई दार्जिलिङ नगरपालिकाको कर्मचारीहरूले समर्थन गर्नुहुँदैछ, यथार्थ त्यो हो नि। उहाँहरूको दुखेसोलाई केही हदसम्म हामीले सल्भ गरिदिनु नै त्यो नै यथार्थको राजनीति हो नि। तर आज हामीले देख्यौँ भने हामीले हाम्रो पनि समयकालको क्रिम एज एउटा राजनीतिमा दिएर हामीले त्यो समय खेरो फालेको जस्तो हामीलाई लाग्यो है। र अहिले आएर बुझ्दाखेरि सरकारसितै नमिली कुनै काम नहुने रहेछ, कुनै विकास नहुने रहेछ भन्ने कुरो बुझ्दै नै हामी पनि आएका छौँ। र हामीलाई हिजो जुन जिम्मेवारी एउटा दिनुभयो हिल तृणमूल कांग्रेसले है, त्यसको कदर गर्दै आजदेखि हामीले पनि यो सहरी क्षेत्रमा यसरी नै आउने दिनमा तपाईँले देख्नुहुनेछ है। यो जोइनिङको कार्यक्रममा धेरै साथीभाइहरूसित हामीले सम्पर्कमा छौँ हामी है। आउने दिनमा हामी यसरी नै अब यथार्थको राजनीति के हो भन्ने कुरो हामी बताउँदै हामी आउने दिनमा फेरि एउटा त्यो जोइनिङ कार्यक्रम अझै नै छ।
तपाईँले भन्नुभयो नि अहिले सरकारसितै नमिली नहुने रहेछ भन्ने कुरो, जुन विगतमा तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टी पनि त सरकारसँग मिलेकै थियो नि त होइन?
होइन है, यस्तो छ नि तपाईँको सरकारसित मिलेको भन्नाले हेर्नुहोस्, सरकारसित मिलेको भन्नाले कस्तो हुन्छ भने 2017देखि उता जब गयो है, 17देखि उता हामी 17देखि अगाडि हेर्नुहुन्छ भने जुन 2007देखि तपाईँको 2017सम्म एउटा कुरा हुन्छ तपाईँको, जस्तै अब भनौँ नै भने एउटा यहाँको क्षेत्रीय एउटा मुद्दाको कुरा हुन्छ नि, क्षेत्रीय मुद्दाको कुरा लिएर गएर अन्तमा गएर के हुन्छ तपाईँहरूलाई पनि याद भएको कुरो एउटा व्यवस्थामा आएर बसिन्छ है। तर हामी अहिले बुझिसकेका छौँ, अहिलेका युवाहरूले कि अब भावनामा होइन, यथार्थको यदि कुनै व्यवस्था लिएर चलाउनु पर्छ भने सरकारसित मिलेर चलाउँ, दार्जिलिङको जुन गरिमा थियो त्यो गरिमालाई फर्काउने काम गरौँ भन्ने कुरोलाई नै बुझेर नै आज हामी आएका छौँ।
सर्वप्रथम त है नमस्कार, म मिलन सार्की, दार्जीलिङ नगरपालिका कर्मचारीहरूको आज है यहाँनिर केएमसीमा मञ्चमा आएको छौँ हामी है। हामी यहाँनिर नि आज हामी हेर्नुहोस् है, माटो र बाटो खोज्नु हामी आएको होइनौँ हो कुरा गर्नु पर्दाखेरि, किनभने नगरपालिकामा अहिले समस्यै समस्या छ, डेली वेजेसको उस्तै समस्या छ होइन, पर्मिनेन्ट नभएर अहिले हेर्नुहोस् कस्तो हालत भइराखेको छ। पर्मिनेन्ट हुनेहरूको पनि अहिले क्यालकाटामा केही कागजपत्र छैन है। यसोसले गर्दाखेरि हाम्रो भविष्य नै त हाम्रो सुरक्षित छैन रहेछ भनेदेखि हामी माटो र बाटो कसरी खोज्नु है, हामीलाई त्यही महसुस भयो होइन। आजसम्म हामी एउटा ठिक जग्गा पक्रेको थिएनौँ हामीले होइन, ठिक जग्गा पक्रेको थिएनौँ हामी। हामीलाई के बिमार लागिराखेको छ है, मुटुको बिमार छ हामीलाई, तर हामी लिभरको डक्टरकोमा गएर जचाइरहेको थियौँ होइन। लिभरको दबाई खाएर त मुटु ठिक हुने कुरा आएन। त्यही कारण चाहिँ हामी आज है अब तृणमूल कङ्ग्रेसमा हामी सामेल भएको छौँ होइन। मलाई लाग्छ यहाँबाट पहिला पनि यहाँ खवास सरहरूले धेरै नै हामीलाई सहयोग पुर्याउनु भएको होइन, तर आज हामीलाई एकदमै कता जो जो हामी एकदमै भौतारिराखेको थियौँ, कोही कहाँ कुदिराखेको छ, कोही कहाँ कुदिराखेको छ, तर हामीलाई चाहिँ सिधा बाटो चाहिँ यही नै लाग्यो। किनभने अहिले हेर्नुहोस् त सारा नेताहरू यहाँनिर झुकिराखेका छन्, अन्त हामी मात्रै चाहिँ कसरी भौतारेर बाउआमाहरू नभएको जस्तै हामी चाहिँ यता र उति कुदिरहनु होइन। हामीले सठिक बाउआमा चाहिँ अब पाएको छौँ जस्तो लाग्यो मलाई होइन। यसोसले गर्दाखेरि तृणमूल कङ्ग्रेसकै माध्यमबाट नै हाम्रो दार्जीलिङ नगरपालिकाको जस्तै डेली वेजेसको समस्या छ होइन, अहिलेसम्म पर्मिनेन्ट नभएर एजबार भएर बुढो भइसकेका मान्छेहरूको समस्या छ, पर्मिनेन्ट हुनेहरूको पनि धेरै जसोको 84-85 जनाको जियो अर्डरहरू आएको छैन। यो सबै कुरा चाहिँ म चाहिँ लाग्छ कि तृणमूल कङ्ग्रेसको माध्यमबाट नै हुन्छ भनेर।